5 लाखबाट उपरै भएको छ क्या।
साँझ परेपछि उकाली श्रम संस्कृति पार्कमा घुम्नलाई पुग्दा मन नै आनन्दित हुन्छ।
कोही अशक्त व्यक्तिहरू आउनु भएको छ भने बुवा आमाहरू हिँड्न नसक्नेहरूलाई विलचेयरको व्यवस्था छ है वारिपारि सबैतिर।
बाटोको कामहरू भइरहेको छ माथि।
बाटो काम
यहाँदेखि माथिको लानु छ नि सामानहरू राखेको छ, सबै उधारो
उधारोमा बाटोको लागि के छ बजेटहरूको काम चाहिँ के भइरहेछ?
दाता।
अस्ति डोनेसनहरू आएको थियो
अलिअलि आइरहेछ
होइन, त्यसको काम चाहिँ के हुँदैछ भनेको?
छ माथि काम गर्दैछ।
देश विदेशमा सबैले गर्व गर्ने धरानमा एउटा पार्क भयो।
पहिलो, दोस्रो, तेस्रो।
यस अहिले चाहिँ यहाँ ओपन छ सहयोगको लागि होइन,
ओपन छ यहाँनिर। जो पनि 5000 भन्दा माथिको हामी शिलालेखमा यसरी नै यहाँ राखेको छौँ नि।
यसरी राखिदिने, 5000 भन्दा माथिको यसरी शिलालेखमा राखिदिने।
यसरी नै हामी।
तल्लो भागको गर्मीदेखि अलिक शीतलता पाइन्छ। चराचुरुङ्गीको चिरबिराहटले मन कति आनन्दित भयो। भेटिन्छ चिन जानका साथीभाइहरू पनि।
ओके, आज चाहिँ हामी श्रम संस्कृति पार्क हुँदै हुँदै ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइसकेको छौँ र पानी परेर एकछिन रेस्ट भइरहेको रमाइलो रहेछ। अहिले यो म मेडिकल हटमा छु। यहाँनिर
अब यो टोयलेट बाटो र एरिना
ए टोइलेटको वेटिङ हो, टोइलेट त अनिवार्य चाहिने हो, त्यही त हामीले पनि।
टोयलेट एरिना छ, यो बाटो छ।
ए है, ए भनेपछि अझै यहाँ टु बी कन्टिन्युड रहेछ, प्रोजेक्ट लामै रहेछ अझै भनेपछि। ल यहाँ चाहिँ हाम्रो नयाँ रङ्गशाला चोक फुटबल स्तम्भ हामी देखिरहेको छौँ, धरान रङ्गशाला तलतिर यो भर्खरै बनेको है यो चाहिँ। आज चाहिँ यहाँबाट हामी सुरु गर्दैछौँ हाइक।
गुडिरहन्छ जिन्दगीको बैस सरर, घुम्नलाई रमाइलो छ धरान नगर।
पर्यटकहरू भिजिटर्सहरू आउने क्रम जारी छ। पानी त मैला रहेछ आज त, पानी त मैला, पानी त धमिलो धमिलो मासतिर पानी पुरा परेछ क्या हो, धमिलो धमिलो छ त। आहा, यहाँ पो भिड रहेछ त हौ। बिपी पार्कको भित्ता पनि पुरै सेतो भएछ, रङ रोपन रहेछ। ल ओके, म धेरै पछि आज श्रम संस्कृति पार्क आइपुगेको छु।
र यहाँ पानी फाउन्टेन मजाले चलिरहेको हामी देख्छौँ र यहाँ निकै भिडभाड हामी देख्न सक्छौँ, भिजिटर्सहरूको भिड। धेरै पछि आज श्रम संस्कृति पार्कतर्फ लागिरहेछु र यहाँ माथि हामी सेतो रङ रोगन भइरहेछ बिपी पार्क क्षेत्रमा माथिल्लोपट्टि भने अब हामी धेरै पछि श्रम संस्कृति पार्कतर्फ लागिरहेछ। आज निकै भिडभाड हामी देख्न सक्छौँ। मौसम पनि एकदम शीतल छ यहाँ आज, घुम्नलाई एकदम पर्फेक्ट छ, रमाइलो कुल मौसम छ आज।
पनि हजुर पूर्व रमाइलो।
सरी सरी
हेलो दाइ, हेलो।
सेसेलो सेछेलो। ल
मधेसीमा भाकल गर्नु बाचा गर्नु मानेमा, विश्वास गर्नु साथीभाइमा। पूर्वेलीको संस्कार राम्रो आफ्नै लुवाई खोवाइमा, मिली बस्ने दाजुभाइमा। ए नि हजुर घमाइलो घमाइलो, जता हेरे पनि हजुर पूर्व रमाइलो, जता हेरे पनि हजुर पूर्व रमाइलो।
असार महिनाको दाइ
यस
5 लाखबाट उपरै भएको छ क्या।
ल यहाँ भिडाम भिड भइरहेछ। आमामा कोही अशक्त व्यक्तिहरू आउनु भएको छ भने बुवा आमाहरू हिँड्न नसक्नेहरूलाई विलचेयरको व्यवस्था छ है, वारिपारि सबैतिर तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ विलचेयरको। ल हाम्रो म नआएको पनि कति भयो, एक महिना लगभग हुन आँटिसकेको छ। असार
असार 15 असारतिर आउनुभएको थियो होइन?
ए हो, असार महिनाको चाहिँ यसो जानकारी लिन आऊँ भनेर के को मान्छे।
असार महिनाकोमा त अब खासै भिजिटरहरू आउनु भएन नि त, पानी परेको परै भयो र पनि not bad, 5 लाखको उपरै भएको छ, 5,37,000 समथिङ कलेक्सन भएको छ।
ए असार महिनामा पनि पानी झरी मौसममा पनि यो महिना चाहिँ कतिको अब?
हजुर, यो महिना चाहिँ राम्रै आइराख्नु भएको छ भिजिटर।
ए हो, योपालि पानी छैन असारभन्दा?
छैन नि, खास साउनमा पानी खासै परेको छैन, आइराख्नु भएको छ भिजिटरहरू।
ए हो, ए है,
फेरि अहिले यो धर्म कर्मको सिजन पनि रहेछ नि त, मन्दिरतिर आउनुहुन्छ यो त्यो भनेर अहिले चाहिँ राम्रै आइराख्नु भएको छ।
ए हो, श्रावण महिना बोलबम। ए ल त ल, धन्यवाद। त्यसो भने श्रावण महिना भनेपछि बोलबम आउनुहुनेहरू प्रायः घुम्न आउनुहुन्छ होला होइन? ल धन्यवाद त्यसो भने।
धन्यवाद।
रमाइलो छ, रमाइलो।
रामले आउँदो रहेछ। के हो त अनि
आज त चाँडै हो, कोही बेला?
आज निन्द्रा लागिहाल्छ, फेरि भात खाएर सिधै आएको, दोकान नछिरी भर्खर आइपुगेको।
म पनि भर्खर भर्खरै त्यहाँ फाउन्टेन अलिकति बनाएको थिएँ
म त आज शनिबार आउँदैन ल तपाईँ भनिरहेको।
होइन, शनिबार अलि त हरेक दिन आउँछु नि।
यो हो
यहाँ कन्स्ट्रक्सन भइरहेको छ,
के काम हुँदैछ त अहिले?
त्यही बाटोको कामहरू भइरहेको छ माथि।
बाटो काम
यहाँदेखि माथि लानु पनि सामानहरू झारेको छ होइन, सबै उधारो
उधारोमा बाटोको लागि के छ बजेटहरूको काम चाहिँ के भइरहेछ? अस्ति डोनेसनहरू आएको चाहिँ
अलिअलि आइरहेको छ
होइन, त्यसको काम चाहिँ के हुँदैछ भनेको?
र त माथि काम गर्दैछौँ
ए
अनि सामान पनि झार्दैछौँ।
डोनेसन
तर यो चाहिँ सबै बाँकी उधारो, सिमेन्ट उधारो दाताले दिइहाल्नुहुन्छ भनेर झारिएको छ।
ए ए वेटिङमा हो? ए भइहाल्छ बिस्तारो हुन्छ।
आउँदैछ पनि, थुप्रै कुनै जोडिनु हुँदैछ।
ए ए
अनि अब यो अलिकति बाँकी थियो नि खालि,
यहाँ चौतारा भनेको नि त?
यो मौनता क्षेत्र जाने भनेर राखेको यति ठाउँ यो।
ए यहाँ चाहिँ कस्तो सिँढी हुन्छ?
यहाँबाट चाहिँ सिँढी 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 हुँदै जाने हो।
ए
अब ब्युटिफुल हुन्छ सिँढी।
ब्युटिफुल।
यहाँनिर ढोका हुन्छ, गेट होइन ढोका, ढोका हुन्छ।
ए
अनि ढोकाबाट क्रसिङ भएर जाने। अनि यता चाहिँ फाल्टै संरचना बन्छ फेरि। अब त्यो ढोका ठुलो बनाउने त होइन कि सानै हो। अनि बाँकी रहेको क्षेत्रमा चाहिँ चौतारा, मौन र मौलिक चौतारा हुन्छ नि त्यो गाउँतिरको।
मौलिक चौतारा। ए ल
मौलिक चौतारा खासै यताकोले देखेको छैन कि सहरकोले, त गाउँकोले मात्रै देखेको छ। अब घुम्न जानेले त देखेको छ, तर त्यसलाई पनि अलिकति आर्टिस्टिक रूप दिँदैछौँ। गाउँतिर त सामान्य बनाएको हुन्छ नि होइन, ठाँटी चौतारा। अब अलिक राम्रो बनाउनेहरूले चाहिँ ठाँटी चौतारा भन्छ नि त, त्यो चाहिँ हामीले यहाँ ठाँटी चौतारा बनाउँदैछौँ।
ए ध्यान
माथि जाने हो
एकछिन। यता चाहिँ हाम्रो आरा धरान क्षेत्र जाने बाटो हो भने यता चाहिँ हाम्रो मौनता क्षेत्र जाने उकालो छ। यो ठ्याक्कै झन्डा भएको श्रम चौतारीदेखि उता चाहिँ मौनता क्षेत्र जाने बाटो छ। यो बाटोमा चाहिँ अलिकति अप्ठ्यारो छ, त्यही भएर यहाँ चाहिँ निर्माण कार्य भइरहेछ। स्वतन्त्र दिदी बहिनीहरू अहिले। ए यो त पुरा घारी त फाँडेछ त हौ।
अनि
सिधै बाटो हो दाइ, सिधै बाटो हुने हो।
होइन, यताबाट घुम्छ,
यहाँ चाहिँ के हो, खुल्ला मात्र?
यता खोल्सी नै हो नि त, पानी बग्ने ठाउँ हो। यसरी घुमाएको छ यसरी।
ए बाटो घुमाएको छ रहेछ। ल अस्ति नै चाहिँ यो ठाडै बाटो थियो, अहिले चाहिँ यता बनेको रहेछ।
यहाँ एउटा संरचना बन्छ,
हजुर
यहाँनिर एउटा संरचना बन्छ।
समाउँदै जाने हो दाइ बाटो, रेलिङ हुन्छ नि।
रेलिङ, वृद्धहरू फ्रेन्डली बनाउँदैछौँ, त्यो उकालो पनि होइन,
ए ए
किनभने त्यही भएर यता घुमाएको क्या यो, त्यहाँबाट त ठाडै हुन्छ नि त।
ए अँ
अनि अलिकति घुमाएर अलिकति साइड फ्ल्याट भयो नि त।
ल मौनता क्षेत्र जाने पहिला त ठाडै बाटो थियो यो, अहिले चाहिँ यसरी बाटो घुमाएको रहेछ है। अब बुढापाकाहरूलाई पनि आउनु सजिलो हुने गरी यो श्रमदानबाट रोपेको बोटहरू यहाँ काम हुँदो रहेछ।
ऊ एडेसिभ ल्याइदिएन है दाजु, लुगा खोल्नु भएको छ हुन्छ, चिसो लाग्छ होइन? टी सर्ट चाहिँ दुईवटा लिएर राखिराख्नुहोस् होइन, एउटा भित्र
यता चाहिँ बाटो बन्दैछ।
जोगिनु पनि।
ल अनि यो तल्लोपट्टि चाहिँ गोर्खा चौतारी। अनि यहाँ श्रम त के पो स्वतन्त्र दिदीबहिनीहरूले के गर्दै हुनुहुन्छ?
त्यही त, यही सबै दिदी बहिनीहरूले त यो सबै खनेको त।
यो खनेको थियो हो?
खनेको यो सामान ढुवानी यहाँसम्म सबै उनीहरूले सिमेन्टहरू सबै।
ए ए बोकेर ल्याउनेहरू यहाँ रहेछ सामान स्टक। ढुङ्गाहरू उहाँहरूले लिएर आउनुभएको यहाँ बन्दै। ल यो मौनता क्षेत्र आउने बाटो बन्दैछ।
चिटिक्कै हुन्छ।
कति महिनाको प्रोजेक्ट हो त यो
दसैँसम्म सक्ने भनेको अब होइन,
बजेट?
ज्येष्ठ नागरिकमा जस्तो वार वार आएपछि हुन्थ्यो, आएको छैन नि।
यो अलिक माथि कर्नरमा भएर होला है।
अब मान्छेले त्यति देखे पनि छैन, फेरि भर्खर त्यस्तो मिडिया पनि गरेको छैन, काम पनि धेरै हुँदैन नि त, हप्तामा 2 दिन मात्रै हो क्या।
ए यहाँ चाहिँ बुधबार र बिहिबार अरे
बुधबार र बिहिबार हो। अनि त्यो भएर पनि अलिकति यहाँदेखि तल
यहाँदेखि तल काम।
यो चाहिँ पहिलो स्टेजको गर्दैछ हामी त्यहाँसम्म। त्यो छ नि, त्यो चाहिँ त्यो प्यागोडा शैलीको हुन्छ नि, मन्दिर टाइपको चौतारा हुन्छ त्यो चाहिँ।
ए ए
अनि त्यसकै थ्रु आउने हो।
ए
अनि यो चाहिँ पहिलो हामी सक्ने यसलाई। यहाँ चाहिँ के छ भने अब ढुवानी गर्दाखेरि तलबाट सुरु गऱ्यो भने त फेरि डिस्टर्ब हुन्छ नि आउनुलाई, अनि माथिबाट फिनिसिङ गर्दै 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 झार्ने हो क्या।
ए
अनि पहिलो चाहिँ हाम्रो टार्गेट यति यो गरिहाल्ने सबैभन्दा पहिला।
ए
अनि त्यहाँदेखि त्यो डिलसम्म दोस्रो चरणको, अनि तेस्रो चरणको चाहिँ तल्लो गर्ने हो क्या।
ए
पहिलो, दोस्रो, तेस्रो।
यस अहिले चाहिँ यहाँ ओपन छ सहयोगको लागि होइन,
ओपन छ यहाँनिर जो 5000भन्दा माथिको हामी शिलालेखमा यसरी नै यहाँ राखेको छौँ नि।
यसरी राखिदिने 5000भन्दा माथिको यसरी शिलालेखमा राखिदिने डोनेसन।
यसरी नै हामी शिलालेखमा राखिदिन्छौँ। अनि अर्को चाहिँ अस्ति चाहिँ हामीले त्यस्तो निर्णय गरेको थियौँ, तर अहिले चाहिँ अब धेरै संरचना छैन हाम्रो, 4वटा मात्रै हो होइन। त्यसो भएको हुनाले सिँढी पनि होइन यति एरिया बनाइदिन्छु भन्ने आउनुहुन्छ भने होइन पायो, त्यसको हामी टेन्टेटिभ हिसाब निकाल्छौँ होइन, कति पर्छ मिटरमा नापेर होइन।
ए पायो। यति किलोमिटर, यति मिटर, किलोमिटर त पर्दैन, यति मिटर होइन, जम्मा टोटल 88 मिटर।
88 मिटर रहेछ, 88 मिटर रहेछ।
अनि 1 मिटरबाट कति आउने खर्च हिसाब निकाल्नु भयो?
त्यो निकाल्दैछौँ 1 मिटरबाट अब त्यसको क्यालकुलेसन हुँदैछ सबै गरेर।
ए
अनि त्यस पछाडि चाहिँ अब श्रमदानबाट पनि धेरै, अब जस्तो यहाँ त ढुवानीको गाह्रो छ क्या, यो बालुवा होइन, यो ढुङ्गाहरू सबै दिदीबहिनीहरूले बोकेर ल्याउनु भएको क्या यहाँ। पहिला पनि हुन त सबै यो ढुवानी गरेर ल्याएको, तर पहिला चाहिँ यो ढुङ्गाहरू चाहिँ हामीले बाहिरको ल्याएनौँ, यहीँ भएको ढुङ्गा हो क्या। त्यो खार्दा निस्केको ढुङ्गाहरूलाई ब्रस लगाएर सफा गरेर होइन युज गरेको नि त, एउटा बाहिरबाट ल्याएको छैन ढुङ्गा, सबै यहाँकै ढुङ्गालाई युज गरेको।
ए
अब यहाँ तल त फेरि अब त्यस्तो ढुङ्गा छैन, अनि ढुङ्गा बोक्नु पर्ने भयो क्या बढी चाहिँ यहाँ। अब एक ट्र्याक्टर ढुङ्गा कति पनि हुन्न, यो सकिगयो एक ट्र्याक्टर ढुङ्गा होइन, त्यस्तो छ।
योमा दिदीहरूले पनि गर्ने होला नि त।
अनि उहाँहरूले गर्नुहुन्छ, उहाँहरूले नै लु यो राम्रो भएन त्यहाँ बनाउनु पर्छ भनेर उहाँहरूले नै हो बढी चाहिँ अलिकति सजेसन गर्नुभएको।
ए ए
भएन बनाउने नै भन्ने थियो, तर अब थुप्रै प्रोजेक्टहरू चलिरहेको बेलामा होइन यो प्रोजेक्ट पनि गरिहाल्नु कता कता दिने भनेर ल।
डोनरहरूले पनि कता कता दिने होइन, भ्याइ नभ्याइ।
तर अहिले लगभग लगभग धेरै प्रोजेक्टहरू अब क्लोज भइसक्यो, त्यो भएर पनि यो सुरु गरेको हामीले।
अब त सकिने सकिने फिनिसिङ। ज्येष्ठ नागरिक पनि अब लगभग फिनिसिङ हुने बेला भएन।
फिनिसिङ हुने भइसक्यो, अब माथिसम्मै आइपुगिसक्यो त्यसको संरचना, अब लगभग सकिनु आँट्यो त्यो पनि। त्यसो भएको हुनाले अब तर योहरू अनि हामीले चाहिँ के भनिरहेको छौँ भने यो श्रम संस्कृति पार्कमा चाहिँ अब यही नै हो अन्तिम संरचना, अरू त ठाउँ पनि छैन नि त, कहाँ बनाउने त अब छैन ठाउँ पनि होइन।
ए अँ अँ
अनि यही नै थियो। अब त्यो भएर यदि तपाईँलाई कोही इन्ट्रेस्टेड होइन त्यो पार्कमा अब कतिले त गर्नु पाउनु भएको छैन नि त यहाँ, उहाँहरूलाई चाहिँ विशेष गरी होइन यो एउटा मौका। अन्त पहिला डोनेसन गर्नुहुनेले नै धेरैले गरिराख्नु भएको छ, र अहिले नयाँहरू पनि हुनुहुन्छ। अस्ति लमजुङबाट डम्बर गुरुङज्यूले चाहिँ होइन 25,000 यहाँ पठाइदिनु भयो।
अँ कति एस्टिमेट जस्तो अब पैसाको आवश्यकता छ त्यहाँ?
यो सिँढीको मात्रै यस्तो छ, अब फाइन बनाउने भने त अब निकै नै लाग्छ होइन, अब ठिक्कको बनाउँदा पनि होइन 10 जति लाग्छ।
10 लाख जस्तो।
किनभने रेलिङहरू छ होइन,
ए अँ
रेलिङहरू लाउनु पऱ्यो, सिमेन्ट होइन महँगो छ क्या, मेन चाहिँ अहिले मटेरियल नै महँगो छ, सिमेन्टहरू महँगो छ, सबै गरेर बालुवाको बढेछ, अनि ढुङ्गाकै बढ्यो, अब लेबरकै कस्ट नै बढ्यो होइन।
अँ
त्यसो हुनाले सिँढीको लागि मात्रै 10 लाख जति भए, 10देखि 13 लाखको भएदेखि हामीले यसो राम्रो भन्छ। किनभने अब यहाँदेखि तल सबै यो चाहिँ एउटा फेरि एउटा फाल्टै चौतल हो यहाँ।
अँ
अब यस्तो छ यहाँको चाहिँ, यहाँनिर एउटा वाल सानो उठाउँछौँ, त्यहाँ बस्नु पनि भयो होइन, अथवा माथि जानेहरूले चाहिँ अब चाहिँ विशेष गरी जुत्ता चप्पलहरू चाहिँ सबैलाई यहाँ छोड्ने, अनि माथि जाने छ।
अँ अँ
अनि माथि पनि अब लगभग अब अहिले चाहिँ अलिक रफ छ होइन, सरसफाइ त्यति गरिँदैन। अब पछि चाहिँ पक्का क्लिन राख्ने, अनि फोहोर पनि गर्नु नदिने। अब ड्राई पिकहरू गर्छन् यहाँ होइन, त्यो पुरै बन्देज हुन्छ,
ए
त्यस्तो छ। अनि अब यहाँ बोल्न त पाइँदै पाइँदैन होइन, त्यसो भएको हुनाले यो तल यो चौतारामा आएर त्यहाँ चाहिँ बोल्न पाइयो फेरि, त्यस्तो छ प्रोजेक्ट।
ए
अनि अब यो एउटा चौतारो भने यहीँबाट रेलिङ हुँदै जान्छ क्या फेरि, रेलिङ, डबल रेलिङ,
ए सिङ्गल वे हो, दुईजना हिँड्ने कि सिङ्गल होइन हिँड्ने चाहिँ दुईजना हिँड्ने?
हिँड्ने त डबलै हो, यही कन्टिन्यू आउँछ भनेपछि दुईजना मजाले
ए यो यही फ्रेममा? ए होइन, बाटो सानो देखेर क्या।
होइन रेलिङ हुन्छ, दुई साइडमा रेलिङ हुन्छ। अनि वृद्धहरू पनि रेलिङ पक्रिँदै होइन तलसम्म माथिसम्म आउन सक्ने, अथवा झर्दा पनि रेलिङ पक्रिँदै होइन।
जस रेलिङ पक्रिँदै आउनु जानु सजिलो हुने भयो, बुढापाकाहरूले पनि हिँड्नु सक्छ।
अब यो चाहिँ यसको रेफरेन्स हामीले लिएर हामी यसको स्लोप चाहिँ कति हुन्छ भने चाहिँ अब यसले पत्ता लगाउँछ क्या।
ए अँ
यो बनिसकेपछि यहाँबाट सलक्क आउँछ क्या त्यो,
ठाडो कति ओह्रालो कति होइन, ठुल्ठुलो स्टेप होला नि त सिँढीको पनि होइन।
हुन्छ भनेर यो सपिङ हुन्छ। अलिकति फ्ल्याट हुन्छ, फ्ल्याट बनाउने।
अनि will चेयरहरू त आउँदैन,
will chair त आउँदैन, will चेयरलाई त फेरि अर्कै मात्र खेल्न पनि सक्दैन।
खेल्नु पनि सक्दैन।
अब सबै राम्रै बनिरहेको छ संरचनाहरू होइन। जस्तो अब यहाँनिर खानुहुन्न भन, फेरि यहाँ खाइदिन्छन् होइन। ड्राई पिकको लागि यहाँ छ नि त ठाउँ,
अहिले यहाँ ठाउँ बनाएर छ, अब त्यता पनि जान्छु, यहाँ पिकनिक खेल्ने ठाउँ रहेछ है।
त्यहाँ ड्राई पिकको लागि छ, यहीँ खाइदिन्छन् क्या।
ए
अनि त्यस्तो छ।
यत्रो बोर्ड राख्नुपर्ने रहेछ
अब होइन सबै हुन्छ अब त एकदम नोटिस बोर्डहरू पनि हुन्छ होइन।
ठाउँ ठाउँमा, इन्टरनेसनल लेभल।
अब पछि चाहिँ अब हामी अहिले चाहिँ अब खास कुरो मिलिरहेको छैन नगरपालिकामा र यहाँ हाम्रो संरक्षण समितिको पनि। अनि त्यो संरक्षण समितिको डिमान्ड अनुसार नगरपालिकाले सायद गर्नु नसकेको होला होइन, त्यो तयारी पनि नभएको होला, अथवा त्योसँग खासै अब इन्ट्रेस्टेड पनि नभएर नि होला।
अँ
खासमा चाहिँ यो नगर प्रहरीहरू एकदम पेट्रोलिङ गर्नुपर्छ क्या, पेट्रोलिङ गर्नुपर्छ। सरसफाइ कर्मचारीहरू हरेक दिन एभ्री डे होइन क्लिन गर्नु पऱ्यो, क्लिनअप गर्नु पऱ्यो होइन। अब पर्यटकहरूलाई फोहोरै गर्नु नदिने हो, कसैले गरिहाल्यो भने त्यो त तुरुन्त फेरि क्लिन गर्नु पऱ्यो नि। अनि त्यो क्लिन गर्नेहरू पनि हुनु पऱ्यो, त्यस्तो खालको एउटा मेकानिजम। अनि गार्डनरहरूलाई, स्टाफहरूलाई ट्रेन गर्ने होइन, किनभने यो गार्डनिङ त्यति इजी जब होइन क्या खासमा चाहिँ। प्लान्टको बारेमा थाहा हुनु पऱ्यो होइन, फलफुलको बारेमा थाहा हुनु पऱ्यो, कुन फललाई के गर्ने कसरी ह्यान्डल गर्ने भन्ने हुन्छ नि त्योहरू। अब हँसियाले काटिदिन्छन् सबै हाँगाहरू होइन, त्यसरी हुँदैन नि त। अनि त्यो इक्विप पनि बनाउनु पऱ्यो क्या। अहिले केही छैन, अब नर्मल अब ट्रिमरहरू भर्खर अस्ति भन्दा भन्दा गरेर ल्याएको छ होइन झार काट्नलाई। अब मान्छेले हँसियाले काट्दाखेरि दिनभरि लाग्छ दुईजना मान्छेलाई यो पाखा फाड्नलाई होइन। त्यो ट्रिमरले लगभग 2 घन्टा 3 घन्टामा सकिदिन्छ क्या, इजी भयो नि त, धेरै एरिया गर्न चाँडो गर्न सकियो। अब हँसियाले काट्दै जान्छन् अनि फर्केर आउँदा यता फेरि बढिसकेको हुन्छ क्या, यो विशेष गरी यो 2-3 महिना चाहिँ। अनि त्यही भएर पनि झाडी देखिएको हो। जस्तो यो अस्ति यहाँ फाँडो कति सफा देख्यो नि होइन, अब त्यो फाँड्नुभन्दा अगाडि अलिकति अगाडि मात्रै यहाँ फाँडेको, अहिले यहाँ झाडी भइसक्यो हो, यस्तो हुन्छ क्या। त्यही भएर गरेको अस्ति गरेको भन्छन् कि, अब अस्ति गरेर भएन नि त, त्यो आइन्जेल गरिराख्नु पर्छ क्या, किनभने सधैँ 12 महिना यो आउने त होइन, एउटा सिजन हुन्छ कि कुन सिजनमा कसरी गर्ने भन्ने कुरो हो क्या। त्यो चाहिँ अलिकति छैन हाम्रो प्र्याक्टिस, त्यो भएर कामको तालमेलहरू मिलिरहेको छैन क्या। यहाँ सबै अब यो श्रमदाताहरूले नै है बनाएर सिमेन्टहरू राख्ने स्टकको लागि यहाँ चाहिँ।
सबै श्रमदाताहरू चाहिँ आफै खाजासाजा ल्याएर खाँदै हुनुहुन्छ होइन।
अहिले त पहिलाकै जस्तो सिस्टम छ।
उहाँहरू त दिदीबहिनीहरू चाहिँ अब त्यो तरिकाले पहिलादेखि चलिआएको होइन। ल लाग्छ त म यताबाट तपाईँ बस्ने होला होइन, म चाहिँ अब यता जानु पऱ्यो।
ल ल ल, म एकछिन यता हुन्छ।
यहाँदेखि यता चाहिँ के पो गोर्खा चौतारी जाने बाटो यो चाहिँ गोर्खा चौतारीको माथिल्लो भागमा चाहिँ खाजा खाने स्पट बनाइएको छ, पिकनिक स्पट जस्तै। अप्पर सेक्सनमा तल फोहोर हुन्छ भनेर ए ल, यो चाहिँ गोर्खा चौतारीको अप्पर सेक्सन, जालो पनि लागेको रहेछ। गएको वर्ष यहाँनिर पहिरो आएर यो छोपिएको थियो। हामी चाहिँ अहिले गोर्खा चौतारीको अप्पर सेक्सनमा छौँ। यहाँ चाहिँ खाँदा यसो घुम्न आएर मनोरञ्जन गर्ने ठाउँ, खाने ठाउँ बनेको छ।
खै खेद्दै न यिनीहरूको पनि सिधा पनि हुँदैन यहाँबाट झर्छ। पकड दुई हातले।
पहिचान हाम्रो धरानको आरा धरान।
कति चाहिँ सानो सानो हेर्नु।
पहिचान श्रम पिताले जित्यो सबैको मन। पहिचान हाम्रो वीरताको गोर्खा चौतारी। पहिचान हाम्रो श्रमदानको श्रम चौतारी।
यताबाट जाने अब गोर्खा चौतारी गइरहेको हो। हामी चाहिँ यता शौचालय क्षेत्रबाट, यो चाहिँ गोर्खा चौतारीको शौचालय छ वारिपट्टि, गोर्खा चौतारी मिटिङ हल।
घुम्नलाई गर्व साह्रै आनन्द आउँछ बेसरी, पसिनाले बुनेको श्रम क्रान्ति झल्कियो यसरी।
हेलो,
धरान जित्दै सबको मन घुम्नलाई लोभ्याउँछ झन् झन्, पसिनाले थपिएको इतिहास देखाउँदै नेपालीको साहस।
ल आरा धरान आइपुग्यौँ है। रुख बिरुवाहरू हेर्नुहोस्, सबै हामीले रोपेको जस्तो छ, सबै कत्रो कत्रो भएको छ।
बनियो श्रम संस्कृति पार्क सबैको मन जित्यो
देश विदेश कहीँ हुनुहुन्छ, आउनु पाउनु भएको छैन भने नि आफै घुमेको जस्तो फिल गर्न सक्नुहुन्छ।
धरानको आरा धरान, पहिचान श्रम पिताले जित्यो सबैको मन।
ल घुम्न आउनलाई यता आरा धरान घुम्न आउनलाई रु 20 मात्र हो। सबै सानो सानो नानीहरू पनि जाँदैछ। हेलो नमस्ते,
ए
के छ मासतिर मान्छे जाँदैछ? फलफुलहरू अम्बकहरू फलेको छ
फलेको छ, अम्बकहरू मजाले फलेको छ।
है? खाने बेला भएको छ? छैन होला।
खाँदै हुन्छ, खाने बेला खाँदै हुनुहुन्छ। त्यो प्रायः त्यहाँ भएको छैन, अलिअलि कटमेरो
ए हो, अलिअलि कटमेर रहेछ है। मजाले अलिक खानु हुने भयो भने चाहिँ दामी हुन्छ कि। पुरै पाकेको होइन, अलिक कटमेर हुन्छ नि, फक्लक फक्लक हुने हो त्यो है।
त्यति भएको मेरो, त्यति साह्रो पनि भएको छैन, त्यति साह्रो पनि भएको छैन।
फक्लक फक्लक खानु हुने भयो भने चाहिँ मजा आउँछ। त्यो अहिले चाहिँ कटमेरो टाइपको रहेछ, अलिकति काँचो काँचो नै ठ्याक्क खाँदा हुने खालको भयो भने चाहिँ मजा आउँछ। ल दिदी नमस्ते। धमाधम हुँदैछ दिदीको? अँ दिदी धेरै पछि नै भयो। दिदी केरा त दामी पाकिरहेको रहेछ, फलिरहेको रहेछ है। आफै चढेछ होइन रुखमा, सुकेको रुखमा आफै चढेछ। अँ ल हाम्रो दिदी ए उता पनि रहेछ त। ल दिदी लाग्यो ल। दिदी धमाधम काम गर्दै हुनुहुन्छ यहाँ। बुवा आमाहरू सकि नसकी हिँड्दै आउनु भएको छ। आज एक राउन्ड घुमिने हो आज। फनफनी घुमेर ओ मैचाङ नाचन।
सो जाने तल चिया खाने एक ठाउँमा, अनि ट्याक्क पार्कमा खिच्ने हो, अनि जाने हो। माछा पर्यो माछा, अब कत्रो भएछ हौ माछा त, आम्बो झन्डै छिर्यो हौ म त। अबे बिरालो होइन, के हो मुसा? आम ए वान राउन्ड फनफनी घुमेर
सिधा भएर उता त
नेपाल। हेलो,
खतरा भ्लगर हाम्रो राज दाइ नमस्कार।
यस नमस्ते।
के हो दाइ आज तपाईँ
आज कति भयो नघुमेको कि बिर्सला जस्तो भइसक्यो क्या पार्क।
के रहेछ दाइ पार्क कस्तो रहेछ?
आज रमझम रमाइलो छ, मान्छेको आवतजावत भइरहेछ, पानी झरीको मौसम छ र पनि थुप्रै अब भेट्न पाइयो भिजिटर्सहरू होइन, कहाँ कहाँ नयाँ नयाँ फेसहरू, लोकल होइन। त्यस भिजिटरसँग त कुरा गरेको छुइनँ म त, हाई मात्र गर्छु, सुई सुई आउँछु म चाहिँ, सोधेको छुइनँ।
के भन्दो रहेछ दाइ भिजिटर्सहरूले अहिले है? दाइ तपाईँले अहिलेसम्मको सबैभन्दा ठुलो खुकुरी देख्नु भएको छ
खुकुरीको माथि
यहीँ कतै?
रियल हो, यहाँ त मैले देखेको छुइनँ होला।
फनक्क फर्किन्छ दाइ, ल हेर्नुहोस् त यहाँ कत्रो खुकुरी छ दाइ।
ए दे, ए यो त देखेको नि होइन, त्यो त नेचुरल भनेको, म त रियल खुकुरी होला।
ए अनि कहाँ न ल दाइ राज दाइ, हाम्रो राज दाइसँग।
ल ओके, घुमियो आज एक फन्को सरसरी सरसरी घुमियो। ल यो चाहिँ हाम्रो के पो पाटी पौवा भनेर भन्ने है, पाटी पौवा श्रम चौतारी। हेलो, के छ भाइ?
यताबाट हिँड्न, यताबाट चाहिँ।
बिदा माग्न आएको?
गाजर खानु एउटा।
ए भयो गयो ल, बिदा माग्न आएको ल बाई।
कहाँ हो फिकलको मान्छे? फिकलको मान्छे कहाँबाट आयो?
दाइ ढोके
सरप्राइज भाग्यवान हुनु। फिकलको मान्छे कहाँबाट आयो यस्तै ह्यान्डसम अनुहार लिएर? आम्मा।
राम दाइ, यहाँ मेरो दाइ टोनी दाइ, यहाँ हाम्रो शुभम सर
ल नमस्ते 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 सर।
दाइ फोटोग्राफर पनि भ्लगर पनि।
कहाँ कहिले आयो?
हामी त हिजो आएको। तपाईँ कहाँ, मलाई कहाँबाट देख्नुभयो तपाईँले?
होइन यहीँ भर्खर देखेको नि।
ए अहिले भर्खर देख्नुभएको?
यस्तो भिडमा छुटिहाल्यो भने यस्तो ह्यान्डसम केटो कहाँबाट आएछ धरानमा सबैभन्दा।
त्यो सर हाम्रो मेरो दाइ टोनी दाइ, उहाँ फोटोग्राफर भ्लगर।
नमस्ते।
हामी हिजो आएको कि तल उयसमा बस्यो हामी इटलीमै सोल्टीमा, अनि एउटा सानो काम थियो, अनि घुम्दै अहिले भेटार गएर अनि फर्केको।
कहाँ? ए ए अनि होटलको पुरा फोटो देखिरहेको छु, खोलेको नयाँ?
हामी सबै एउटै ग्रुप त हो नि।
ए हो, फोटो त देखिरहेको थिएँ। कहाँ खोलेको हौ?
कन्याममा एउटा सानो बनाइदिनु न हाम्रो पनि ब्लग।
ए कन्याममा हो। अब कहाँ कहिले आइन्छ त्यो त, अब आएको बेला भेटौँला नि। अब लास्ट आएको बेला पहिला निस्केको त त्यो।
आउनु न अनि अभिषेक दाईलाई लिएर आउनु न
ल आउँला नि अब।
घुम्नु ल।
ल अलिक यो ड्राई सिजन अफ गरेपछि
तपाईँ के गर्नुभएको यहाँ?
म त्यो भ्लग गर्दै डुलेको एक महिना डेढ महिना भयो कि नआएको। अनि म आइरहेको छु नि यहाँ एक महिना जस्तोमा। यहाँको कति कलेक्ट भयो भनेर सोध्दै हिँड्छु क्या,
ए ठिकै छ। उयो आरा पार्क चाहिँ यता हो?
14-15 लाख। आरा धरान चाहिँ उयो श्रम संस्कृति गेटदेखि छिर्नु। त्यहाँ त मेन छ नि गोर्खा चौतारी छ होइन। अब उयो के पो फलफुलहरू खाने भए त्यता जङ्गलमा गयो भने पुरा पाइन्छ, अम्बक सम्बकहरू के के फलेको छ।
ए आफै टिपेर खानु?
लानु चाहिँ पाउँदैन, खानु चाहिँ पायो।
खानु चाहिँ पाएँ।
अनि मौनता क्षेत्र छ माथि।
कति
यहाँ यो त माथि त ठुलो एरिया हो, तर मेन पिकनिक ए घुम्ने स्पट चाहिँ यही नजिकै हो। उता झन्डा भएको देखेको त्यो वरिपरि हो।
सोनाम कहाँ छ?
सोनाम त मलेसिया गइसक्यो त, 2-3 दिन भयो, 2-3 दिन भयो।
मलेसिया? कहिले गयो हो कामको लागि?
हस् मेरो भाइ, यस्तै ह्यान्डसम फेस कहाँ पुगेर आएको घुम्दै?
फोहोर टिप्दै टिप्दै आयो होइन, माथि चिनादेखि एक्लै फोहोर टिप्दै टिप्दै
आज पनि थियो श्रमदान? ए फोहोर टिप्दै? ए हो,
3 बोरा फोहोर टिपेर आइयो।
आमामा हो र। ल बधाई छ, धन्यवाद धरानको लागि यस्तो योगदान गरेकोमा।
अनि गर्नु पऱ्यो नि। यहाँ हिलो हिलो टी सर्ट पो अर्को ल्याउनु पर्ने जस्तो भयो कि।
ठिक छ नि भाइ?
ल।
ल चौतारा एकछिन यता घुमेर आउनु। हाम्रो लक्का जवानहरू श्रमदान गरेर फर्किँदै रहेछ। आज चाहिँ यता यो श्रमदानबाट सबै पुरेको, पहिला खाल्डो थियो यहाँ है, सबै पुरिएछ। यहाँ अब एउटा रेलिङ लगायो भने चाहिँ दामी देखिन्छ है। रेलिङको कमी छ, दामी देखिँदैछ। फोटोसोटो खिच्नलाई नायग्रा फल्स जस्तै हुन्छ यो चाहिँ। यो चाहिँ नायग्रा फल्स दामी हुँदैछ। अब त्यो लोकेसन पर्फेक्ट हुन्छ। यहाँबाट रेलिङ लगायो भने चाहिँ बबालै हुँदो रहेछ। यता चाहिँ अब ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पनि अलमोस्ट भरिसकेको छ। यतातिर पनि सबै कम्प्लिट खोलिसकेको छ। यहाँको फलाम लक पनि खोलिसकेको छ, अहिले त ओपन भइसकेको छ। यो माथिल्लोपट्टि हाम्रो खाजा खाने ठाउँ देख्छौँ, भिडाभिड। यो माथिल्लो रेलिङ पनि पुरै कम्प्लिट भइसकेको रहेछ। यो उकालो पुल छ र यहाँ पानी झर्ना।
मजाको देखिरहेछ। ल आज चाहिँ हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्क एक फन्को घुम्ने हो। यस्तो छ है यहाँको इन्भाइरोमेन्ट। ल यस्तरी यहाँनिर ठाउँ ठाउँमा बस्ने ठाउँ, चौतारा, हात पक्रिँदै घुम्ने ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ के पो मेडिकल हट, बिचको चाहिँ यो बिचमा चाहिँ हाम्रो सप्तकोशी ए सप्तपोखरी माछाहरू यहाँ पुरै पाइन्छ। यहाँ चाहिँ ठाउँ ठाउँमा रेस्ट गर्ने ठाउँ छ। यसरी वृद्ध बुवा आमाहरू घुम्न आउँदाखेरि रेस्ट गर्ने यहाँ देख्छौँ। ठिकै छ। घाम लाग्यो, अब चाहिँ घाम लाग्यो, अघि शीतल थियो। पर नाच टिकटकमा नाच्ने काम भइरहेछ, डान्स हुँदैछ टिकटकमा। ल आफै घुमे जस्तो घुम्नु होला। यसरी आएर नाच्नु पनि सक्नुहुन्छ। खोला छेउमा छ, खोलाको आनन्द लिन सक्नुहुन्छ। काम भइरहेछ निरन्तर यता। यहाँबाट यसो खोलाको आनन्द लिन पनि सक्नुहुन्छ। नेचुरल इन्भाइरोमेन्टमा ठाउँ ठाउँमा यसरी पार्किङ छ। आज ल यो बिचबिचमा झरनाहरू पनि देख्न पाउँछौँ खोलाको। एकदम इको फ्रेन्डली नेचुरल इन्भाइरोमेन्टमा आएर रमाउन सक्नुहुन्छ। डिलबाट खोलाको रमित हेर्ने ठाउँ ठाउँ ठाउँमा छ सबै। माइन्ड फ्रेस हुन्छ यहाँ आउँदा चाहिँ। यो चाहिँ हाम्रो श्रमदाताज्यूहरूले यो बिरुवा रुखलाई मजाले संरक्षण गरेर के पो सुनखरी रोप्नु भएको छ। यो एक सर्कल लाग्छ। यहीँ मात्र बुवा आमाहरू दुई तिन फन्को लाग्यो भने एक्सर्साइज राम्रो हुन्छ। पल्लो साइडबाट घुम्दै घुम्दै वल्लो साइड आइसकेको छ। यहाँ हटको काम भइरहेको छ, अझै काम भइरहेछ। हेलो, के छ, के बन्दैछ अहिले?
दाजु दर्शन। ए दाजु माथि साँगुरी गढीको उयो हो दाजु, त्यो साँगुरी गढी छैन त माथि जाने, त्यसको लागि चौतारा अरे हाम्रो लाउरे मामाहरूले।
के साँगुरी गढी जाने चौतारा?
माथि हो त तपाईँको एउटा ठुलो उयो छ नि दाजु,
होइन त्यहाँ त हो कि यहाँ चाहिँ के कस्तो चौतारा त्यहाँ जाने भनेको चाहिँ?
यो चौतारा हो, यो बस्ने, यो अहिले बन्दैछ नि यो।
यहाँ बस्ने त्यहाँ जानुलाई?
त्यहाँ राख्ने अरे दाजु।
ए त्यहाँ राख्ने? कसरी लानु यो?
दाजु बोकेर बिच बिच ढाड दुख्ने भयो अब।
अब ए त्यहीँ लगेर बनाउँदा हुँदैन थियो यो?
लाइन कहाँबाट ल्याउनु दाजु अहिले?
ए हो,
लाइन उतो माथि तपाईँको यो छ नि, त्यो टावर छ नि दाजु लास्टमा, त्यही टावरको मुनि हो दाजु
अँ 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 ए भनेपछि यो बाटोमा चाहिँ हो, टुप्पोमा त होइन नि त।
बाटो। तपाईँ त जानु सक्नु पऱ्यो नि, पुगेर आउने त।
ए म त होइन माथि नै साँगुरी गढी भने म त गाडीमा हो क्या भनेर क्या। ए ल ल ठिकै छ। यहाँ ठाउँ ठाउँमा यस्तो पानीको आनन्द लिन सकिन्छ, एकदम नेचुरल इन्भाइरोमेन्टमा घुम्न सकिन्छ।
यहाँ पहिला सिमसारै सिमसार हुन्थ्यो।
पानी कस्तो दामी दिएको पानी, नानीहरू पानीमा कति मजाले इन्जोय गर्दैछ। ल एक राउन्ड लगाइयो है आज। ल यो नयाँ हटहरू है, यो चाहिँ नयाँ नयाँ बनेको भर्खर ताजा ताजा फ्रेस हट छ। यहाँ पानी जताततै हेर्न क्या मजा आउने कि।
यो चाहिँ फ्रेस हटहरू हो। यहाँबाट देखिने दृश्य पनि हेरिहाल्यौँ हामी। यहाँबाट देखिने फ्रेस। ए यो माथि माथिबाट पनि डाइरेक्ट खाजा घरमा जाने ठाउँ रहेछ। माथि माथिबाटै माथि माथिबाट जान मिल्ने रहेछ खाजा खाने ठाउँमा। ल सर्पहरू पनि रहेछ यहाँ त। अब दिदी नमस्ते, सन्चै हुनुहुन्छ? नमस्ते नमस्ते। सक्नुभयो आजको ट्रिप?
हजुर, होइन छैन, आज यतै सघाउ पघाउमै छ।
ट्रिप सकेर आउनुभयो आजको? ए शनिबार चाहिँ?
हजुर, शनिबार।
ए ल ल हुन्छ। पानी पर्न थाल्यो, पानी पर्न थाल्यो, पर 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 पर, पानी पर, पानी आयो, पानी आयो, पानी आयो, पानी आयो, पानी।
पानी पनि
ल यो चाहिँ पानी आयो, पानी।
बेलामा हो असार साउन भदौ असोजसम्म आउँछ पानी।
ड्रोन उडाउँ भन्दा ठिक्क पानी पऱ्यो कि।
ड्रोन उडाउने बेलामा।
अब यहाँ कति पर्सेन्ट जस्तो बाँकी होला यता त कामहरू त?
त्यो त खै के आधारमा भन्नु, ठाउँको आधारले भन्ने कि
होइन, प्रोजेक्ट भनेपछि अझै आउँदैछ नयाँ नयाँ?
प्रोजेक्ट छ नि अझै।
ए है,
यहाँ त हाम्रो त ठाउँले पो, अब ठाउँ सकियो, आउने त आउने मात्रै होइन, आएकोहरूलाई अटाउनै गाह्रो परेको छ।
ए हजुर। के त त्यो आइसकेको अब यतिमा चाहिँ फिनिस भयो भन्ने छैन है भएको
छैन नि, मुख्य आउनुपर्नेमा आएकै छैन।
त्यहाँनिर?
अब यो टोयलेट बाटो र एरिनाको लागि टोयलेट एरिना छ, यो बाटो छ,
ए टोइलेटको वेटिङ हो, टोइलेट त अनिवार्य चाहिने हो, त्यही त हामीले पनि। ए है, ए भनेपछि अझै यहाँ टु बी कन्टिन्युड रहेछ, प्रोजेक्ट लामै रहेछ अझै भनेपछि। त्यही त म त टोइलेट चाहिँ एउटा निडेड हो, अरू त त्यस्तै हो, बुढापाकाहरू नभए होइन टाढो यत्रो।
झन् नभई नहुने चिजहरू बनेकै छैन
हो, एटलिस्ट दुईवटा चाहिँ अनिवार्य हुनैपर्ने रहेछ यहाँ टोइलेट होइन। त्यो त हामी पनि त्यो भ्युवर्सहरूले पनि त्यो एनालाइज गरिरहेको रहेछ कि।
छ नि यो। अब यो के छ भने यो चाहिँ अलिक ठुलो एमाउन्टको छ, एकजनाले सक्दैन।
ए भन्नाले ठुलो एमाउन्ट चाहिँ कस्तो के के चाहिँ हो?
अनि
ए टोइलेट चाहिँ हो।
टोयलेटहरू अब 30 लाखभन्दा बढीको हुन्छ।
ए एउटा टोइलेट बन्दा 30 लाख।
एउटा टोइलेट। अब यो बाटोभन्दा 20 लाखको छ, एरेना भन्दा त्यस्तै 20 लाखतिर पुग्छ।
बाटो भनेको बिच बाटोमा के बन्छ?
यो ठुलो बाटो।
ठुलै बाटो बन्ने यो चाहिँ?
यो त अब तलसम्म अब गाडीहरू एम्बुलेन्सहरू लानुपर्छ।
ए गाडी नै कुद्ने बाटो हो? ए है।
पुरै फुल साइजकै हुन्छ, 11 फुटको बाटो।
ए यो बिचको बाटो चाहिँ एम्बुलेन्स कुद्ने बाटो अरे, त्यही भएर।
एम्बुलेन्सहरू भित्रभित्र अब सामानहरू लानुको लागि
भनेपछि यो बाटोको लागि चाहिँ खुल्ला छ, अझै ओपन, पैसा डोनेसन टोइलेट र यो बाटोको लागि
टोइलेट बाटो तल एरिना
एरियामा। ए ओके हजुर।
स्टुडियमको।
ए खतरा पानी पऱ्यो त हौ। ल खतरा पानी पऱ्यो। आज चाहिँ हामी श्रम संस्कृति पार्क हुँदै हुँदै ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइसकेको छौँ र पानी परेर एकछिन रेस्ट भइरहेको रमाइलोले। अहिले यो म मेडिकल हटमा छु। ल पानी खतरा पऱ्यो बस्दा बस्दा यहाँबाट चाहिँ ब्याक हुँदैछु। मौसम चाहिँ तल फेरि धरान बजारतिर पानी परेको छैन, यो माथिल्लो सेक्सनमा मात्र परिरहेछ। मजाले घुमेँ आज धेरै पछि। बिहानै आयो भने चाहिँ माथि जानु पऱ्यो। यो चाहिँ अहिले पानी परेर कालो बाढी आइरहेछ।
अलिक सङ्ले छ यहाँ, अलिक सङ्ले
सङ्लो अघि पनि सुरुमा आउँदा धमिलो थियो, फेरि सङ्लो भएको थियो, अहिले फेरि
सङ्लेपछि त दामी। अस्ति चाहिँ राम्रो भएको थियो क्या, यहाँ तिनवटा झर्ना भएको थियो क्या है। यही यो चाहिँ अक्टोपस झर्ना जस्तो होइन, यो चाहिँ ठुलो सानो अलिक सानो थियो क्या।
जस यो रेलिङ भयो भने चाहिँ दामी हुने रहेछ है।
रेलिङ लगाएर खास चिया दोकान चाहिँ यहाँ हुनुपर्ने हो क्या।
दामी हुन्छ।
यहाँ चाहिँ स्पेसल एउटा बनाउनु पर्ला।
अब आजको भिडियो चाहिँ यहीँ अब एन्ड गर्न चाहन्छु। पानी सर अब तल धरानमा चाहिँ परेको छैन, यता चाहिँ पुरा परिरहेछ र यो अहिले चाहिँ एकदम दामी झर्ना देखिन लागिरहेको छ। ल आज सर्टकट आएको छु, यो एकदम फोटो खिच्नलाई पनि दामी ठाउँ भएको छ अहिले चाहिँ। ल यहाँ आएर फोटो सोटो खिच्नलाई पनि दामी छ। ल तपाईँहरूले आज मनोरञ्जन भिडियो पनि लिनुभयो भन्ने विश्वास लिँदै बिदा हुन चाहन्छु।
अस्ति त एउटा त कहाँबाट कहाँ
Hope to see you soon. Bye bye, take care.